फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ केशव प्रसाद चौलागाईज्यू, नेपाल चर्खा प्रचारक, गान्धी तुलसी स्मारक महागुटीका केन्द्रीय सदस्य र अन्तर्धार्मिक परिषद नेपालका केन्द्रीय सचिव हुनुहुन्छ। आज फेरि पनि हामीसँग चाहिँ उहाँसँगै अन्तर्राष्ट्रिय र राष्ट्रिय दुईटा मुद्दाहरूमा छलफल गर्न गइरहेका छौँ। एउटा धार्मिक एङ्गलबाट पनि हामी यसलाई हेर्न प्रयास गरिरहेका छौँ र राजनैतिक एङ्गलबाट पनि यसलाई हामीले हेर्न प्रयास गरिरहेका छौँ। तसर्थ हामीलाई साथ दिनु होला। हजुरलाई स्वागत छ।
धन्यवाद।
के छ अब अहिले फेरि इजरायल र इरानको युद्ध भइरहेको छ,
हजुर हजुर
नेपाललाई फेरि धक्का पुग्ने भयो होइन?
हजुर हजुर
हजुरले एउटा धार्मिक एङ्गलबाट यसलाई कसरी हेर्नुहुन्छ? किनभने त्यहाँ त एउटा दुईवटा धर्मको पनि युद्ध भएको हुनसक्छ,
हजुर हो, त्यही त। यो अहिले त तपाईँले भने जस्तो जुन इजरायल र इरानको बिचमा जुन युद्ध सुरु भयो, अब त्यो धेरै नै के अरे सनसनीपूर्ण पनि हो र एउटा संवेदनशील पनि हो। र जसरी जुन किसिमको मान्छे मारियो इजरायलको आक्रमणबाट, जुन किसिमको क्षति भयो इरानको आक्रमणबाट, त्यो हेर्दाखेरि चाहिँ एउटा विश्वयुद्धकै सम्भावना पनि संसारले त्यसलाई विश्लेषण गर्यो। र यो हेर्दाखेरि साह्रै नै भयानक र साह्रै नै भयावह युद्ध हो। अब हामी चाहिँ एउटा शान्तिको कामना गर्दै काहीँ पनि केही राम्रो काम भइरहेछ कि भनेर खोज्ने क्रममा, हामी खोज्ने क्रममा राम्रो कुरो नपाइराखेको बेलामा यस्तो ठुल्ठुलो झन् युद्धको स्थिति आउनु चाहिँ नेपाललाई पनि फस्ने हो। र अहिले मात्रै एउटा न्युज आएको छ, विराटनगर महानगरपालिकाका मेयर चाहिँ अस्ति इजरायल पुगेका रहेछन्। अस्ति अरब इजरायल युद्धपछि अहिले उनी बङ्करमा लुकेर बसिरहेको फोटो देखिरहेको छ। अर्थात् अहिले पनि हाम्रो एउटा देशको मेयर नै, मेयर भनेको एउटा नेपालको त एउटा ठुलै एउटा राजकीय पदका व्यक्तित्व हो नि, अहिले बङ्करमा लुकेर बस्नु परेको स्थिति छ।
जो सुरक्षित छन् नि।
सुरक्षित छन् भनेर सूचना आइरहेछ, मरिसक्थे हो, इजरायलको मृत्यु भएको छैन।
इरानमा भइदा भए मरिसक्थे, इजरायलमा सुरक्षित छन्। अहिलेसम्म एकजना नेपालीको नि हत्या भएको छैन। 5000 भन्दा बढी नेपाली छन् इजरायलमा।
5000भन्दा बढी नेपाली छन् भनेर
इरानमा केवल 12 जना जति पाइयो होइन?
हजुर पाएछन्।
भनेपछि अत्याधिक जनसङ्ख्या त इजरायलमा रहेछ र इजरायलले धेरै फाइदा गरिरहेको छ नेपाललाई भनेर बुझ्नु पर्यो हामीले।
हजुर हजुर इरान छ। हजुर, त्यसैले हामीले जब यो युद्धको आज विषयमा कुरो गर्दा मैले चाहिँ किन धार्मिक क्षेत्रको मान्छे भए पनि यो युद्धको द्वन्द्वको विषयमा किन बढी बोलिरहेको छु भन्दा चाहिँ मैले पनि जब माओवादी द्वन्द्व सुरु भएपछि माओवादी द्वन्द्वलाई समाधान गर्न भएर सबै धार्मिक समुदाय मिलेर अब यसलाई शान्तिपूर्ण रूपान्तरण गर्नु पर्यो भन्ने उद्देश्यले जुन अनुसन्धान गरेँ नि, द्वन्द्व रूपान्तरण र शान्ति स्थापना धर्म तथा आध्यात्मिक क्षेत्रको भूमिका भनेर, त्यसो मैले माओवादी द्वन्द्वको नेपालको प्रसङ्गको मात्रै विश्लेषण होइन कि एउटा च्याप्टर चाहिँ मैले अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेको द्वन्द्व र भएका द्वन्द्वहरूको विषय पनि एउटा मैले चार्ट नै राखेर एउटा आफ्नो चासो व्यक्त गरेका थिएँ कि अर्थात् विश्वमा भइरहेका द्वन्द्वहरूको विषयमालाई पनि हामीले चाहिँ नेपालीहरूले, हामी धार्मिक क्षेत्रले चाहिँ प्रार्थना गरेर हुन्छ कि मन्त्रद्वारा हुन्छ कि होइन, योगा ध्यानबाट हुन्छ कि आफ्नो विधि अनुसारले त्यसको लागि चाहिँ शान्तिको लागि प्रयास गर्नुपर्छ र त्यसको लागि हामी अनदेखा पनि हुनु हुँदैन, सक्ने जति काम गर्नु पनि पर्छ भनेर उत्तरदायित्व लिने कुरो चाहिँ मेरो अनुसन्धानमै लेखेको हुनाले पनि या आज फेरि इरान इजरायलको युद्धको विषयमा आउँदाखेरि पनि एउटा के भनेदेखि यहाँ कुरोकानी गर्न आएको। अघिल्लो मात्रै तपाईँको एपिसोडमा मैले चाइनाले जुन अहिले अस्ति हङकङमा मई 30मा एउटा अन्तर्राष्ट्रिय चाहिँ एउटा मेडिएसन गर्ने होइन, एउटा मेडिएसन गर्ने संस्था जुन बनायो नि, त्यसको विषयमा हामीले चर्चा गरेका थियौँ। र त्यो चाहिँ खास गरी के छ भने डोनाल्ड ट्रम्पले जुन एउटा टेरिफ बढाएर व्यापारिक सामानहरूमा जुन टेरिफ बढाएर महसुल बढाएर जुन एउटा भयावह युद्धको स्थिति, त्यसलाई व्यापारिक युद्ध नै भनियो वास्तवमा, व्यापारिक युद्धको अवस्था सिर्जना गरेका थिए नि, त्यहीलाई मध्यनजर गरेर चाइनाले चाहिँ अहिले त्यही व्यवसायी डिस्प्युटहरूलाई नै समाधान गर्न भनेर जुन 30 देशका मान्छेलाई र 20वटाभन्दा बढी के अरे अन्तर्राष्ट्रिय एजेन्सिजहरूलाई सामने राखेर जुन एउटा संस्थाको गठन गरेर सुरुवात गर्यो नि, त्यसले पनि एउटा के थियो भने एउटा नयाँ खालको डिस्प्युटलाई समाधान गर्ने एउटा पाइलो त कसैले चालो भन्ने हामीले एउटा अलिकति सकारात्मक रूपमा पनि लिएका थियौँ। र त्यसैमा मैले त्यति बेला चाहिँ चाइना र जापानको बिचको टापु जुन सेन्काकु आइल्यान्डको डिस्प्युटको विषयमा पनि अब त्यो संस्था बनिसकेपछि चाइनाले आफैले पनि त्यसलाई पनि कसरी समाधान गर्छ कि त्यो विषय चाहिँ अमेरिका लगायत अरूलाई छोडिन्छ भनेर मैले प्रश्न पनि गरेका थिएँ। र आज एउटा कुरो जोड्न के चाहन्छु भने अस्तिको त हाम्रो संवादपछि चाहिँ यही 14 जुनमा को एउटा सूचना आएको छ, चाइना चाहिँ चाइनिजका के अरे उपविदेश मन्त्री चाहिँ भारत आएर भारतसँग चाहिँ एउटा समझदारी 3टा बुँदामा समझदारी भएको एउटा सुखद कुरो पनि आएको छ क्या। त्यो भनेको चाहिँ चीन र भारत बिचमा चाहिँ सिधा हवाई उडान सुरु गर्ने र चीन र भारतका थिङ्क ट्याङ्कहरू र मिडियाका मान्छेहरूलाई हैन एक्सचेन्ज गर्ने, आउने जाने एउटा क्रम सुरु गर्ने र त्यसको लागि भिसा उपलब्ध गराउने। तेस्रो कुरो भारतीय हिन्दू तीर्थयात्रीहरू जो मानसरोवर जान्छन् उनीहरूको लागि जुन भिसा रोकिएको थियो, अहिले पर्मिसन रोकिएको थियो, त्यो पनि उपलब्ध गराउने भनेर अर्थात् एउटा समझदारीको बाटोमा चाइना र के भनेदेखि भारत पुगेको एउटा सुखद समाचार पनि आज मैले तपाईँलाई सुनाउनु इच्छा थियो। किन हामीलाई त यस्ता सुखद समाचार पनि सुनाउन हामीले अन्तर्राष्ट्रिय गतिविधि जसले हामीलाई प्रत्यक्ष प्रभाव पारिरहेको छ क्या नेपालीलाई भने त्यस कारण एउटा थियो। र त दुःखद कुरो चाहिँ फेरि के छ भने अब इरान र इजरायलको बिचको युद्ध। अब इरान र इजरायलको बिचको युद्ध वास्तवमा तपाईँको राजनीतिक युद्ध मात्रै होइन, यो धार्मिक युद्ध पनि हो, एउटा सभ्यता बिचको युद्ध पनि हो, सभ्यता बिचको पनि युद्ध हो। अरब र इजरायलको बिचको भनेको क्रुसेडको जमानादेखि होइन, ईसाको 10औं शताब्दीको बेलादेखिको क्रुसेडको लडाइँ भनेर जुन संसारमा लड्न पढ्न पाइन्छ त्यो लडाइँ भएको ठाउँ त्यही अरब र इजरायल नै हो। त्यही कारण त्यो ठुलो सङ्घर्षपूर्ण इतिहासलाई चाहिँ मत्थर बिचमा भए जस्तो थियो, सेटलमेन्ट त भएको थियो। फेरि अहिले बिचमा हमासले 2 वर्ष 3 वर्ष अगाडि हमासले आक्रमण गरेपछि जुन एउटा द्वन्द्व सुरु भयो, हुँदाहुँदै अहिले अरब र के अरे इरान र इजरायलको बिचमै हानाहानमा पुग्यो, जसको दुःखद परिणाम चाहिँ के छ भने विश्व युद्धको स्थितिमा पनि विश्व पुग्न सक्छ। त्यही कारण यस्तो कुरो नहोस् भन्नलाई पनि अब हामी सबै धार्मिक समुदाय, खास गरी नेपालका धार्मिक समुदायले चाहिँ आफूले सक्ने कुरो नेपालबाट गर्ने र आफूले गर्न नसक्ने कुरो त गर्नुपर्ने कुरो चाहिँ पनि अन्तर्राष्ट्रिय जगतलाई गुहारेर, आफ्ना धार्मिक समुदायलाई गुहारेर ट्र्याक टु डिप्लोमेसी मार्फत क्या, ट्र्याक टु डिप्लोमेसी मार्फत चाहिँ के अरे इजरायललाई सम्झाएर हुन्छ कि इरानलाई सम्झाएर हुन्छ कि डोनाल्ड ट्रम्पलाई पो सम्झाएर हुन्छ कि होइन, यस्ता र युनाइटेड नेसनलाई पो सम्झाएर हुन्छ कि भनेर चाहिँ ट्र्याक टु डिप्लोमेसी मार्फत चाहिँ धार्मिक समुदायले चाहिँ अब प्रयास गरिनुपर्छ भन्ने कुरो चाहिँ आज भन्न मलाई लाग्यो।
तपाईँले के देख्नु भएको छ, अब यो इरान र इजरायलको युद्ध समाधान हुन्छ अथवा निरन्तर यो यसले त तेस्रो विश्वयुद्धतिर यसले डोर्याउँछ कि यो दुई देशहरूको बिचमा कसले युद्ध जित्छ जस्तो लाग्छ यसपालि चाहिँ, अथवा यो चाहिँ एउटा सम्झौतामा यसको युद्ध विराम हुन्छ जस्तो लाग्छ?
होइन, यसमा मलाई त लाग्छ उयो अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्तक्षेपले या उनको सदाशयताले भनौँ यसलाई चाहिँ एउटा नेगोसिएसनमा आउँछ भन्ने मलाई लाग्दछ। र एउटा कुरो सुरु पनि भएको थियो, डोनाल्ड ट्रम्पले चाहिँ इरानलाई दबाब दिएर यो एटोमिक वार्ता त सुरु गराइसकेका थिए उनीहरूले, त्यो सुरु पनि भइसकेको थियो। त बिचमा फेरि अब त्यो टाइम सीमा समयमा नभएर हो कि अब त्यही पनि भन्ने सुनिराखेको छ। उनले दिएको टाइममा चाहिँ इरानले चाहिँ त्यो आफ्नो त्यो शर्तहरू पुरा नगरेको कारणले पनि इजरायलबाट आक्रमण भएको भन्ने देखिन्छ। किनभने इरानले के अरे एटोमिक शक्ति हतियार बनायो भने चाहिँ त्यो पहिलो प्रहार नै इरानलाई गर्छु भनेर इजरायललाई गर्छु भनेर इरानले घोषणै गरेको छ क्या त्यस कारणले त्यो भए
तर इरानलाई अधिकार त छ नि,
होइन। यसो छ, अर्कालाई मार्न त कसैलाई अधिकार छ हुँदैन नि,
होइन त्यो होइन जो होइन हात हतियारहरू निर्माण गर्ने त्यो अधिकार छ नि, त्यही गर्न नदिएको होइन इरानलाई
त्यो त अधिकार छ, त्यो त आफ्नो अधिकार छ होइन। गरेर पनि उसले चाहिँ के छ भने संसारले बुझ्दाखेरि नि इरानले के घोषणा गराएको छ भने म पहिलो मेरो एटोमिक बम चाहिँ प्रहार म इजरायलमाथि गर्छु भनेर भनेपछि सुरुमै अब दुनियाँले बुझेकै कुरो यही छ नि।
सुरुमै।
अब त्यो हुनु भनेको त अर्को ध्वंस नष्टै हो नि। त्यस कारण त्यो नहोस्, त्यस्तो पनि नहोस्, आफ्नो देशको रक्षा गर्ने, आफ्नो अखण्डताको सार्वभौमत्वको रक्षा गर्ने सबैलाई अधिकार छ। तर के छ भने कस्तो वचन आउँछ भनेदेखि अब जस्तै अस्ति इजरायलले पनि एउटा इजरायलको सेनापतिले भनेको कुरो पनि अस्ति एउटा फिर्ता लियो आफूले क्या, हामी के अरे इरानका जनतालाई पनि उसले थ्रेटन दिएको थियो क्या, पछि होइन मेरो त्यो चाहिँ होइन म त्यो कुरो फिर्ता लिएँ भनेको जनतासँग दुश्मनी होइन नि, राष्ट्रको बिचमा राष्ट्रसँग लड, जनताको बिचमा होइन नि। त्यस्तै इरानले पनि त्यो कुरो चाहिँ फिर्ता लिनुपर्छ, सुधार्नुपर्छ। के भनेदेखि मैले एटोमिक बम बनाएपछि पहिलो प्रहार चाहिँ म त्यो इजरायलमाथि गर्छु भनेर नि। अब त्यस्तो किसिमको भनाइले त के देखिन्छ भने अब त्यो के अरे इनर्जीको लागि मात्रै होइन, जस्तो एटोमिक पावर त बनाउँछ नि मान्छेले, इनर्जीको लागि पनि बनाउँछ नि, खालि बमै बनाउँछु भन्ने त छैन। अहिले इजरायलले पनि के भनिरहेको छ, मलाई एटोमिक इनर्जीको बनाउने अधिकार त मलाई पनि छ नि।
जस्तो एउटा धार्मिक कोणबाट, जस्तो हिन्दू धार्मिक कोणबाट तपाईँले यसलाई कसरी हेर्नुहुन्छ अथवा अरूहरूले कसरी हेर्छन् यसलाई? कुन धार्मिक गुरुहरू हुन्छन् नि, एउटा विदहरूले चाहिँ यसलाई कुन कोणबाट हेर्छन् यो युद्धलाई, जुन खाडी मुलुकमा भइरहेको युद्धहरू हुन्छ नि, मध्यपूर्वतिर भइरहेको युद्धहरूलाई, यो इस्लाम भर्सेस यहुदी अथवा क्रिस्चियनिटी हो कि अथवा चाहिँ यो चाहिँ एउटा साइन्टिफिक युद्ध हो, के आधारमा हेरिन्छ यसलाई चाहिँ? हजुरहरूले कसरी हेर्नुहुन्छ?
अब म त त्योभन्दा अलिकति एक हो अब होइन, यो वास्तवमा भनेको अस्तित्वको लडाइँ हो।
राजनैतिक तरिकाको ऊ हो कि कसरी हेर्नुहुन्छ यसलाई?
अस्तित्व लडाइँको नि आधार के हो भन्दाखेरि त्यो राजनीति नै हो। किनभने यहुदीहरूको आफ्नो भूमि होइन गुमेपछि फेरि आफ्नो भूमिमा फर्किने क्रममा सुरु भएको यो के अरे यो लडाइँ हो। इजरायलको अस्तित्व त्यसरी आएको छ। त्यस कारण एउटा यो राजनीति भए पनि एउटा आफ्नो अस्तित्व, जातीय अस्तित्व होइन, जातीय अस्तित्वको लागि यहुदीहरूको जातीय अस्तित्वको सवाल पनि हो। अनि त्यसलाई के छ भने अब धर्म जोडिन्छ, यहुदी धर्म र के अरे यता इस्लाम जोडियो। त्यसमा पनि अहिले के छ भने इस्लाममा पनि अलिकति कट्टरपन्थी र नरमपन्थी होइन, कट्टरपन्थीहरूले त्यसलाई समाधानमा पनि कोसिस गर्यो भने अलिकति कट्टरपन्थीहरूले जस्तो इरानले चाहिँ आफ्नो हिजबुल्ला समूहदेखि लिएर अरू पनि लडाकु ग्रुपहरू बनाएर उसलाई पनि इरानले सपोर्ट गरेको हामीले न्युजमा सुन्न पाइराखिएको छ। उसले चाहिँ आफ्नो यो कुरो छोडेको देखिँदैन। र इजरायलको र अमेरिकाको पनि सबभन्दा बढी गुनासो त्यसै पनि देखिन्छ कि भने यो के अरे इरानको हातमा चाहिँ एटोमिक बम पऱ्यो भने त्यो होइन मानव सभ्यताको लागि खतरनाक हुन्छ भनेर उनीहरूले भन्ने कारण पनि त्यो पनि होला। तर हामी चाहिँ के छ भने हामी अघि भन्नु धार्मिक हिसाबले के भन्छौँ भने युद्ध त हुँदै नहोस् र युद्ध हुँदै नभइकन पनि होइन शान्तिपूर्ण तरिकाले पनि सहस्थितिमा जान सकिन्छ भन्ने हिसाबले नै मैले स्वराज्य र मेलमिलाप भावी विश्वको आधार लेखेको हो नि मैले, फेरि नेपाललाई मात्रै हुने गरी होइन, स्वराज्य र मेलमिलाप भावी विश्वको आधार लेखेँ क्या। स्वराज्यको अवस्था सिर्जना गरिदिनुपर्छ, ग्यारेन्टी गर्नैपर्छ। अनि कसरी भन्दा अनि त्यसको लागि के त भन्दा मेलमिलापै हो क्या, विश्वलाई लाग्ने गरी बनाइदिएको मेरो। तपाईँले धार्मिक हिसाबले सोच्यो भन्दा यो वेदको कुरो हो। अब यस्तै कुरो खोज्ने हो भने तपाईँको इस्लाममा पनि पाइन्छ, कुरानमा के अरे तपाईँको उसमा बाइबलमा पाइन्छ, अनि यहुदीको साहित्यमा पाइन्छ। हरेकमा के छ भने आफ्नो बाँच्न पाउने आफ्नो जातीय धार्मिक सांस्कृतिक एउटा अस्तित्वको अभ्यास गर्ने स्थलको त ग्यारेन्टी त सबै धर्मले गरेको छ नि।
हजुर ठिक छ। अब यसको होइन वरिपरि अब चाइनाले मेडिएसन काउन्सिल होइन त
हजुर, मेडिसिन अर्गनाइजेसनमा छ।
त्यो सुरु गर्ने कुरा गरेको छ। अब इन्डियासँग उसले राम्रो सम्बन्ध गरे जस्तो कुराकानी भएको छ कि तपाईँले के प्रकारको सम्झौता भएको कुराकानी गर्नुभयो। अब अमेरिकाको हस्तक्षेपमा चाहिँ अहिले तपाईँले भन्दै गर्दाखेरि इरान र इजरायलको युद्ध विराम हुनसक्छ भन्ने कुरा गर्दै गर्दाखेरि फेरि अब यो चाइना, रसिया, पाकिस्तान होइन लगायत के राष्ट्रहरू चाहिँ इरानको पक्षमा छ भनेर इरान मक्ख परिरहेको छ। यस्तो समयमा फेरि चाइनाले केही भूमिका खेलेको देखिएन नि, खोइ त मेडिएसन गरेको।
हो, धन्यवाद। यो के छ भने चाइनाले सुरु गरेको त अलि कमर्सियल मात्रै भर्खर सुरु गरेको छ, त्यो पनि व्यावसायिक कुरोलाई डिस्प्युटलाई भनेको छ। र अहिले इरान इजरायलको वारको विषयमा चाहिँ उसले युएनमा चाहिँ बोल्दाखेरि चाहिँ उसले यो इजरायललाई चाहिँ कसलाई चाहिँ के अरे ऊ गर्दै कन्डेम गर्दै बोलेका छन्, इजरायललाई कन्डेम गर्दै बोलेका छन्।
इजरायललाई कन्डम गरेको छ।
त मेडिएसन गराउन सकेका छन्। मेडिएसन गराउन सक्ने त मलाई लाग्छ अहिले पनि यो विषयमा त किन इजरायललाई कन्भिन्स गराउन सक्ने शक्ति त डोनाल्ड ट्रम्पले मात्रै, अमेरिकाले मात्रै सक्छ। र अस्ति पनि सुन्नमा आयो जस्तो त्यत्रा के अरे एटोमिक वैज्ञानिकहरूलाई मारिदियो इजरायलले अहिले आक्रमणमा, सेनाको तपाईँको उसको गार्डको प्रमुखलाई नै होइन अनुसन्धानको प्रमुखलाई नै मारिदियो। यति धेरै सैन्य अधिकारीले मारेको बेलामा यो आयतुल्ला खम जुन धार्मिक गुरु छन् नि उसलाई पनि मार्ने योजना थियो अरे, तर त्यो चाहिँ ट्रम्पले भिटो लगाएको हुनाले रोकियो भनेर अहिले न्युजमा आइरहेछ क्या। अर्थात् ट्रम्पले रोक्दा भन्दाखेरि त युद्ध पनि रोक्न सक्दो रहेछ। र ट्रम्पले एक दुई ठाउँमा बोलेको पनि सुनियो, यो लड्ने पनि अलिअलि लड्छन्, त्यसपछि यो नेगोसिएसनमा आउँछ भनिराखेको हुनाले काहीँ न काहीँ त्यो पोइन्टमा र छिटो नेगोसिएसन गर भनेर इरानलाई ट्रम्पले अमेरिकाले भनिराखेको पनि देखिन्छ। त्यही कारण यो पोइन्टमा हामीले पनि के छ भने युद्धविराम चाहिँ होस्, युद्धविराम होस् भनेर अब धार्मिक समुदायले चाहिँ के छ भने ट्र्याक टु डिप्लोमेसी मार्फत चाहिँ इजरायललाई कन्भिन्स गर्ने कुरो, अनि तपाईँको उसलाई डोनाल्ड ट्रम्पलाई भन्ने कुरो र इभन इरानलाई पनि अब हाम्रो लिङ्क पुग्छ भनेदेखि इरानलाई पनि भन्ने कुरो यो के भनेदेखि युद्धमा कुरो मात्रै समाधान होइन, अन्तिममा वार्तामै आउनुपर्ने हुनाले अब यसलाई मेलमिलापकै वातावरणबाट जानुपर्छ भनेर हामीले पनि अब हामीले एउटा ट्र्याक टु डिप्लोमेसीको चाहिँ उपाय गरिनुपर्छ भन्ने हामीलाई छ। र तपाईँलाई अहिले भर्खरै जानकारी अघि तपाईँले सोध्नुभयो र हामीले अस्ति कुरोकानी गरिसकेपछि यो के अरे मिनरल जुन छ नि रेयर अर्थ मेटेरियल पनि जुन छ नि मिनरल जो चाहिँ चाइनाले जुन सप्लाई गर्दो रहेछ 17वटा केमिकलहरूको एउटा चाहिँ जसको आवश्यकता चाहिँ तपाईँलाई के भने कम्प्युटरदेखि लिएर होइन अटोमोबाइलमा झन् बढी अटोमोबाइल इन्डस्ट्रीलाई चाहिने, तपाईँको प्लेन जेट प्लेनहरूलाई चाहिने, तपाईँको मेरिनहरूलाई चाहिने, सबै चिजलाई चाहिने जुन चाहिँ होइन रेयर अर्थ मेटेरियल जुन छ नि त्यो चाहिँ चाइनाले 90% पोसेसन चाइनाले अहिले चाइनाले त्यो रोकिदियो क्या।
रोकिदिएको स्थिति छ। रोकिदिएपछि अहिले संसारको यो सबै इन्डस्ट्रीहरूलाई अप्ठ्यारो परेको छ। अब यो विषयमा पनि के भनेदेखि चाइनाले चाहिँ आफैले अब कमर्सियल डिस्प्युटको लागि संस्था बनाइसकेपछि यसलाई पनि चाहिँ उसले चाइनाले चाहिँ के अरे अप्ठ्यारो नपारोस् होइन, कमर्सियली एउटा बार्गेनिङको पोइन्टमा ल्याएर धेरै देशलाई अप्ठ्यारो नपारोस् भनेर चाहिँ अब हामीले पनि भन्ने बेला चाहिँ आयो क्या। र हामी नेपालीले र हामी धार्मिक समुदायले सबैले चाहिँ हरेक चिजको सोलुसन शान्तिपूर्ण खोज्ने भएको नाताले यस्तो विषयमा पनि अब हामीले बोल्ने बेला आयो। र निश्चितै एउटा कुरो के छ भने आज हेर्नुहोस् त राष्ट्रिय परिस्थितिभन्दा पनि अन्तर्राष्ट्रिय परिस्थितिबाट अन्तर्राष्ट्रिय जगत पीडित छ कि अन्तर्राष्ट्रिय परिस्थितिबाट हो नि, राष्ट्रिय परिस्थितिभन्दा पनि। ए हामी नेपाल सानो मुलुक भए पनि आज इजरायल र के भनेदेखि इरानको युद्धको विषयमा बोल्नु परेको छ, रसिया र युक्रेनको विषयमा बोल्नु परेको छ। त्यही कारण यस्तो होइन के छ भने अन्तर्राष्ट्रिय प्रभावले चाहिँ हामीलाई बढी प्रभाव पार्यो क्या, असर पारिरहेको।
एकदम असर पारिरहेको छ आर्थिक अवस्थामा।
त्यही कारणले अब नेपालीले पनि
यो प्यान्डेमिक भयो, कोभिड आयो, कोभिड पछि फेरि युक्रेन र रसियाको सुरु भयो, फेरि त्यसपछि इजरायल र हमासको सुरु भयो, फेरि इजरायल र तपाईँको चाहिँ इरानको सुरु भइरहेको छ।
कोभिड आयो, रसियाको कुरा आयो, इरानको समस्या आयो। त्यही कारण यसमा नेपालीहरू एकदमै
सबैभन्दा असर पारेको चाहिँ युक्रेन र रसियाको वारले।
यो लामो एकदमै, किन युक्रेन रसियाको वारले पनि खाद्यान्नदेखि लिएर धेरै कुरोमा होइन, खाद्यान्न उत्पादनमा अब युक्रेनको एउटा क्यापेसिटी नै एउटा बिग्रियो होइन। संसारले त्यो उत्पादन नपाएपछि त मान्छेलाई एउटा भोकमरीको अवस्था पनि आउन सक्छ क्या, भोकमरीको अवस्था आउँछ। र अहिले भर्खरै हालैले एउटा समाचार आयो, त्यो चाहिँ के छ भने यो इजरायल र के अरे इरानको बिचको युद्धपछि चाहिँ जुन छ नि सङ्घाई कोअपरेसन भन्ने जुन चाइना रसिया लगायतको छ, त्यसमा चिन पनि छ, के अरे चिन त भइगयो भइगयो, अनि तपाईँको पाकिस्तान छ, अनि भारत पनि छ। यी सङ्घाई कोअपरेसनको पनि अस्ति एउटा मिटिङ भएको रहेछ। त्यसले पनि यो इरान र इजरायलको युद्धको बिचमा चाहिँ इरानको समर्थनमा इजरायललाई चाहिँ अलिकति कडा शब्दमा नै त्यहाँ के सुझाव दिएको हुनाले इन्डियाले चाहिँ म त्यसमा छु, किन इन्डियाको चाहिँ अब इजरायलसँग राम्रो सम्बन्ध छ, एकदमै राम्रो दोस्ती छ नि इजरायलसँग, अनि इजरायलको विरुद्ध चाहिँ त्यति नराम्रो शब्दहरू उपयोग गरेर दिएको के अरे एउटा मन्तव्य, साझा मन्तव्यमा चाहिँ इन्डिया चाहिँ त्यो मिटिङमा म सहभागी छुइनँ भनेर भनेको। भने मतलब इजरायललाई उसले के अरे इजरायल र इरानको वारले होइन यही ब्रिक्सका बिचका पनि मा पनि इफेक्ट पार्दो रहेछ, के अरे सङ्घाई कोअपरेसन त्यही एउटा सङ्गठन संस्थाभित्र पनि अप्ठ्यारो पार्दो रहेछ। अहिले ब्रिक्स र सङ्घाई कोअपरेसन नै यस्तो संस्था हो जसले अमेरिकाकोसँग नेटोसँग भनौँ न या अमेरिकन एउटा पश्चिमा जगतसँग प्रतिस्पर्धा गर्न सक्ने संस्था देखेको यिनै दुईवटा छन्। त्यही दुईवटा संस्था भित्रको सदस्यको बिचमा पनि एउटा विभाजनहरू, मत विभाजन आउँदो रहेछ क्या। अहिले यसले उता के छ भने क्षेत्रीय सुरक्षा पनि हाम्रो लागि त क्षेत्रीय सुरक्षामा पनि अलिकति के भनेदेखि ऊ भनौँ न ग्यारेन्टी नहुने समस्या पर्दो रहेछ। त्यही कारण यी सारा समस्यामा चाहिँ अब बोल्न चाहिँ अब धार्मिक समुदायले पनि बोल्नु पर्यो, हामीले हाम्रो भोइस दिनु पर्यो, हाम्रै सरकारलाई पनि अलिकति यस्तो विषयमा होइन समयमा बोलोस् भनेर भन्न सक्नु पर्यो।
हजुर, जस्तो तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि जुन काउन्सिलको कुरा थियो होइन, मिडिएसन काउन्सिल, अघि तपाईँले मानसरोवरदेखि लिएर कैलाश पर्वतसम्म जानको लागि चाहिँ अब इन्डियनहरूले भिसा पाउने भयो भन्ने कुरा तपाईँले गर्नुभयो। अब इन्डियनहरूले हरेक कुरालाई देवकरण गर्छन् होइन। अब चाइनाले लगभग प्रतिबन्ध लगाएको छ कैलाशमा, अब त्यहाँ चाहिँ होइन पर्वतारोहण गर्न पाउन पाइँदैन र मानसरोवरमा चाहिँ पहिला पहिला चाहिँ अलिक थियो, भिसा ग्रान्टेड भइरहेको थियो, पछि फेरि रोकिदिएको थियो, इन्डियालाई रोकिदिएको थियो।
इन्डियालाई रोकिदिएको थियो।
रोक्नु कारण के रहेछ वास्तवमा चाहिँ?
अब बिचमा त्यो उनीहरूको उ थियो नि लद्दाखपट्टिको के अरे अरुणाचलपट्टिको बोर्डर डिस्प्युट भएको थियो नि, त्यो डिस्प्युट पछि रोकिदिएको थियो के गलवान घाटी, गलवानमा उनीहरूको झडप भयो नि दुई देशको बिचको, मलाई लाग्छ त्यही गलवानपछि चाहिँ होइन झडपपछि चाहिँ त्यो चाइनाले रोकिदिएको थियो, त्यो स्टेप ल्याएको थियो।
हजुर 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 हजुर
अब त्यो त्यो अनि अब अहिले खोलिदिने कुरो आएको छ। र अब उनी भाइ चाइना र इन्डियालाई पनि अब के भयो भनेदेखि अब उनीहरू समझदारीमा नजिकमा नआउने भयो भनेदेखि सानसाना यस्तै कुरोहरूमा उनीहरू विभाजित भइरहने, अन्तर्राष्ट्रिय शक्तिले पनि फाइदा उठाउने, आफू पनि अशान्त भइरहने यो स्थिति देखेरै होला उनीहरूले जो यो क्षेत्रका जो प्रमुख शक्ति हुन् भारत चिन, उनीहरू चाहिँ अहिले समझदारी बनाउन नजिक आएका छन्। र त्यसको सिम्टम त अघिल्लोचोटि नै रसियाको के अरे विदेश मन्त्रीले त्यो सर्गेजीले नै भनेकै थियो, चाइना रसिया र इन्डियाको बिचको एउटा प्याक चाहिँ अब चाहिँ अगाडि बढाउनुपर्छ भन्ने जुन कुरो आउनुको मतलब नै के थियो भने अब यो खालको एउटा समझदारी रसिया चिन र भारतको बिचमा चाहिँ एउटा बेग्लै खालको समीकरण बन्ने स्थिति बन्दैछ भन्ने हामीले पनि अन्दाजा गरेका थियौँ। नभन्दै अहिले त्यो चीन र भारतको बिचको समझदारीले यो कुरोहरू देखिएको छ क्या। अथवा यो पनि एउटा हाम्रो लागि चाहिँ खुसीको कुरो क्या, चीन र भारत मात्रै पनि, चीन र भारत मात्रै पनि यो ठाउँमा हाम्रो रिजनमा चाहिँ एक ठाउँमा आयो भने नेपाल सुरक्षित रहन्छ क्या, र नेपाललाई भोलि बाहिर अप्ठ्यारो पनि पर्दैन होइन, बाहिर अप्ठ्यारो पनि पर्दैन। र हामीले अलिकति के अरे स्वाभिमानीपूर्वक हामीले केही कुरोहरू जस्तो आर्थिक सहयोग भने दुवैबाट लिन पायो भने एउटासँग लिँदा अर्को नरिसाउने पनि भइहाल्यो, अनि यहाँ पनि प्रतिस्पर्धा हुन्छ नि। यी कुरो पनि प्रतिस्पर्धा घट्ने बित्तिकै हामीलाई विकास गर्न सजिलो हुन्छ क्या, हामीले विकास गर्न सजिलो हुन्छ। र यो भूमिका त नेपालले लिन खेल्न सक्थ्यो वास्तवमा। नेपालले चाहिँ राम्रोसँग विश्वास गर्ने भने यो क्षेत्रमा भारत र चीनलाई नजिक ल्याउने काम होस् होइन, होस्, यो दक्षिण एसियालाई पनि अलिकति नजिक ल्याउने काममा त नेपालले एउटा विशेष आफ्नो सांस्कृतिक भनौँ न, एउटा ऐतिहासिक, एउटा हिमालयको देश होइन, पशुपतिनाथको देश, लुम्बिनीको देश है होइन, यस अनि एउटा सबै धर्म संस्कृतिको राम्रो फले फुलेको देशको हिसाबले चाहिँ नेपालले चाहिँ एउटा साझा एउटा प्रयास गर्न सक्थ्यो कि अन्तर्राष्ट्रिय भूमिका खेल्न सक्थ्यो कि शान्तिको लागि क्या। त्यसमा चाहिँ अब धार्मिक समुदायले अलिकति प्रेसर गर्ने चाहिँ आवश्यकता आयो। अब कुनै कुनै बेलामा बोल्ने, ढिलो बोल्ने, त्यो पनि पुरा नबोल्ने होइन। आखिर किन त नि, कसको डर हो? या सरकार जस्तो अलि संयुक्त सरकार भएको हुनाले सरकार डर्छ ढल्छ भन्ने डर हो कि होइन, हाम्रो बुद्धि छैन, क्षमता छैन भनेर यो सङ्कीर्णताको यो सङ्कुचन हो कि होइन, चीन रिसाउँछ कि भारत रिसाउँछ कि को रिसाउला कि अमेरिका रिसाउला कि भनेर त्यो खालको डर हो कि? त हामीले हाम्रो एउटा साझा कुरो गर्नु नि, हामीलाई कोहीसँग लड्नु छैन, सबैसँग मित्रता लिनु छ, सबैको सहयोग नलिकन हामी अगाडि बढ्नु पनि सकिँदैन। यस्तो अवस्थामा र संसारले पत्याइ पनि दिएको छ नि, नेपाललाई त संसारले विश्वास पनि गरेको छ नि। त्यो किन सकेका छैन भन्दा चाहिँ वास्तवमा सबै धार्मिक समुदायलाई नेपाल सरकारले, राजनीतिक दलले साथ राख्न सकेका छैन क्या। सबै धार्मिक समुदायलाई राजनीतिक समुदायले, दलले, सरकारले सँगै राख्न नसकेको कारणले उनीहरू कमजोर छन्।
यहाँ त अब तपाईँ के छ भने अब प्रचण्डले कम्युनिजम सुरु गरे अथवा एमाले कम्युनिजम सुरु गरे, काङ्ग्रेस उता इन्डियाबाट नेपाल छिर्यो भन्ने कुरा छ। अब कम्युनिस्ट कन्ट्री त होइन इन्डिया, तर कम्युनिजममा तालिम दिने फेरि नेपाललाई इन्डियाले नै हो, प्रचण्डलाई तालिम दिएको उनीहरूले नै हो होइन, अचम्म कुरा त्यो छ। यता चाइनाहरू यता कम्युनिस्ट भएर अगाडि बढिरहेका छन्। अब नेपालमा चाइनाको कन्ट्रोल नहोस् भनेर अमेरिकाले धेरै लामो समयदेखि डेमोक्रेसी चाहिँ इन्ट्रोड्युस गरे हो, धेरै अब ग्रान्टहरू पनि प्रदान गर्यो, धेरै टेक्नोलोजिकल, धेरै एजुकेसन, धेरै कुरामा अमेरिकाले सके सक्दो धेरै प्रयास गरेर धेरै योगदान पनि गर्यो। त्यो गर्दा गर्दा पनि अमेरिका असफल रहन पुग्यो होइन, डेमोक्रेटिकमा त बनाउन सकेन, तर यसमा एउटा कम्युनिजम पनि छिरेर आयो। अघि तपाईँले भने जस्तै त्यो कम्युनिस्टहरूले पनि वास्तवमा चाहिँ एउटा पुलको काम गरेनन्, सक्थ्यो नि त।
सक्थ्यो।
चाइना र इन्डियाको बिचमा कम्युनिस्टहरूले ठुलो भूमिका खेल्न सक्थ्यो, तर सकेन नि त।
अब यसमा सकेन। यसमा के थियो भने हिजोको दिनमा यो सन्तुलन मिलाउँदै आएको चाहिँ नेपालको राज संस्थाले थियो। राज संस्था पनि अब पछिल्लोचोटि जब जनआन्दोलनको स्थिति आयो त्यसपछि उसले पोलिटिकल पार्टी र अन्तर्राष्ट्रिय समुदायलाई सन्तुलन राख्न सकेन। त्यस्तै पछि अब नेपालको कम्युनिस्ट पार्टी शासनमा आइसकेपछि अझ पछि एमाले र माओवादी मिलेपछि त दुई तिहाईकै जस्तो सरकार भएको थियो। त्यो पनि त्यति बेला उताउलो भएर के गर्यो भनेदेखि सी जिनपिङ विचारधाराको विषयमा नेपाल सरकारले गोष्ठी राख्यो क्या। त्यो भनेको त अमेरिकालाई, भारतलाई या अरू पश्चिमा जगतलाई, जो प्रजातान्त्रिक जगतलाई त तर्साउने कुरो थियो नि त। अब त्यो होइन तर्साउने कुरो थियो नि, सी जिनपिङ विचारधाराको विषयमा सरकारले नै गोष्ठी राखेको थियो क्या। अब यस्तो अनि यस्ता कुरोले गर्दाखेरि के हुन्छ भने यो सबैलाई सन्तुलन मिलाएर लान चाहिँ अब त्यो शक्तिले सक्दैन क्या।
जस्तो अब नेपाल
त्यसको लागि चाहिँ सीमा, आफ्नो स्वतन्त्र सीमा चाहिँ देखाउन सक्नुपर्छ क्या हामीले।
ठिक छ, अब बजेट नियोजन पनि भइसकेको छ, अघि तपाईँले कुराकानी गर्दै हुनुहुन्थ्यो स्थानीय लेभलमा के एक्सपेक्ट गर्नुभएको छ तपाईँले सरकारबाट?
हजुर। अब यसो छ, सरकारकोमा चाहिँ के छ भने अब के समाउने के छोड्नेमा सरकार अहिले ऊ छ क्या। कस्तो भने अब जस्तो अस्ति भर्खरै पनि ठुल्ठुला निकै एउटा भनौँ न शोचनीय खालको आन्दोलन भयो नि, जस्तो राजावादीको नाममा जुन एउटा होइन यो अहिलेको चलेको व्यवस्थाको विरुद्धमै जुन एउटा आन्दोलनको घोषणा भयो, गोली चल्यो, मान्छे मरे, दुई तिनवटा ठुलो घटनाहरू भयो नि। अब रात यो अहिलेको भनौँ गणतन्त्रको विरुद्धमा उठेको यत्रो जनउभारलाई पनि शान्त पर्ने खालको अहिलेको बजेटमा नेपाल सरकारले कार्यक्रम ल्याउन सकेन क्या। आखिर अहिलेको गणतन्त्रबाट, अहिलेको प्रजातान्त्रिक अभ्यासबाट मुलुकलाई राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले, इभन तपाईँको आर्थिक समृद्धिको हिसाबले कति के फाइदाजनक छ भनेर देखाउने हिसाबले नेपाल सरकारले अहिले बजेट ल्याउन सकेन। प्रदेशमा पनि त्यो कुरो परेन र स्थानीय तहमा चाहिँ के छ, अब 10 गते आउँदैछ होइन, 10 गते उनीहरूको बजेट छ। अब 10 गते बजेटमा पनि उनीहरूलाई यो विषयमा चिन्ता छैन। के छ भनेदेखि चाहिँ पुरानो चलिरहेका कार्यक्रमहरूलाई निरन्तरता दिने अनि आफ्ना कार्यकर्तालाई नजिक अलिकति पोस्ने खालको भन्छ नि अलिक भाषा, आफ्नो कार्यकर्तालाई फाइदा हुने खालको, आफ्नो कार्यकर्तालाई पोस्ने खालको कार्यक्रमहरू के अरे कनिका छरे जस्तो नि, कनिका छरे जस्तो खालको प्रोग्राम ल्याउने मात्रै होला भन्ने मलाई शङ्का छ। र मैले जबकि मैले चाहिँ एउटा स्थानीय सरकारलाई चाहिँ तीन तहको सरकारलाई चाहिँ एउटा संस्थागत गर्नलाई चाहिँ एउटा विचार सँगसँगै स्वराज्य मिलाको विचार सँगसँगै एउटा स्थानीय सरकार सञ्चालन ऐनको आधारमा एउटा कार्यपत्रहरू बनाएर प्रशिक्षण दिने सुरु गरिरहेको छु क्या, मेटेरियल पनि बनाइदिएको छु, योजना छ, मेटेरियल पनि बनाइएको छ क्या।
तपाईँको योजना
जस्तो
होइन, उनीहरूले के तपाईँहरूसँग गर्ने तयार भयो कि भएनन्?
होइन, यसो छ, त्यो विषयमा उनीहरूको ध्यानै छैन, अब ध्यानै छैन। कस्तो आयो भनेदेखि यो बाँडफाँड मात्रै छ क्या।
होइन,
अहिलेको स्थानीय तहको जुनसुकै पार्टीको पनि के छ भने सैद्धान्तिक कुरो यसलाई संस्थागत गरौँ, कुन जे कुरोबाट समस्या आएको छ त्यो समस्यालाई समाधान गर्ने खालको पनि कार्यक्रम ल्याउँ भन्ने कुरो छैन। के छ भनेदेखि बाँडफाँडको मात्रै कुरो, के बाँडफाँडको कुरो मात्रै, त्यही बाँडफाँडको हिसाबले मात्रै बजेट ल्याउने हुँदाखेरि के हुन्छ भने यो राज्यप्रतिको जुन उदासीनता छ नि युवाहरूमा, अहिलेको जनताहरूमा, त्यो उदासीनता अझ बढेर जान्छ क्या, अब जान्छ। र मैले बनाइदिएको कार्यक्रम चाहिँ कस्तो छ भने स्थानीय सरकार संवैधानिक व्यवस्था लोकतान्त्रिक अवधारणा भनेर एउटा कार्यपत्र छ मेरो काम, त्यसको भिडियो डकुमेन्ट्री पनि छ। त्यो भनेको चाहिँ के छ भने जुन हामी हिजो के अरे एकतन्त्रबाट जुन गणतन्त्रमा आयौँ होइन, अझ बढी हामी के अरे यो डेमोक्रेटिक एक्सर्साइजमा चाहिँ आएर हामी तीन तहको सरकार बनायौँ नि। तीन तहको सरकार बनाइसकेपछि जनतालाई जुन सेवा दिने हो, जनतामा स्थानीय तहमा जुन विकास गर्ने हो नि, त्यो कुरोलाई राम्रोसँग देखाइदिन मिल्ने गरी स्थानीय सरकार भनेको यो हो भनेर परिभाषा गर्दै इतिहास समेत राख्दै र भविष्यमा पनि यसले चाहिँ जनतासँग डाइरेक्ट प्रत्यक्ष रहेर यसरी सेवा दिन्छ भनेर जानकारी गराउने, जनजागरण गराउने खालको कार्यक्रममा पनि आजसम्म कुनै स्थानीय तहले ध्यान दिएका छैनन्, जबकि सबै राजनीति गरेर आएका मान्छे छन्।
विशेष गरी स्थानीय तहले के के कुरामा चाहिँ यो बजेटलाई चाहिँ प्रयोग गर्छन् अथवा माग गर्छन् उनीहरूले,
अब अस्ति प्रदेशको त कतिसम्म छ अरे भनेदेखि होइन, छरेको नि एउटा दुइटा जस्तो तान्त्रिक खालका कार्यक्रम, यस्ता सानो सानो खालका कार्यक्रममा पनि बजेट हालेको छ भनेर अलिक त्यो अनलाइनहरूमा आइरहेछ क्या, त्यो त एमाउन्ट चाहिँ हालेको छैन त्यो चाहिँ होइन।
कति हालेर छन् सानोतिनो कार्यक्रम?
मतलब यस्ता यस्ता सानो प्रदेशले क्या, जबकि त्यो त प्रदेशले गर्ने प्रदेशको काम जस्तो वित्त आयोगले यस्ता प्रश्न उठाइदिएको छ क्या। वित्त आयोगले चाहिँ के भन्छ भने राजस्व बाँडफाँड गर्दाखेरि कतिसम्मको बजेट प्रदेशले ल्याउने, कस्तो कस्तो खालको कार्यक्रम स्थानीय तहले ल्याउने होइन, अनि विकास गर्ने सरकार चाहिँ स्थानीय तह हो कि प्रदेश हो, यस्ता कुरोमा प्रश्न उठाएको छ वित्त आयोगले। वित्त आयोगले उठाइदिएको प्रश्नलाई पनि ध्यान दिएको कुनै प्रदेशले ध्यान दिएको देखिनँ। र अनि कपी भएको छ क्या, दोहोरिएको छ। स्थानीय तहले गर्ने खालको कार्यक्रम पनि प्रदेशको बजेटमा आएको छ क्या। अब यस्तो किसिमले आएपछि चाहिँ ऊ बाटो बनाउनु मात्रै त विकास होइन नि, होइन, बाटो मात्रै बनाउनु मात्रै विकास होइन। अब खानेपानीको समस्या छ, अब त्यसलाई अब मेलेम्ची जोड्ने, जस्तो काठमाडौँमा हो न, मेलेम्चीलाई जोड्ने हो भनेदेखि अब त्यसमा कहाँ भएको कि सङ्घीय बजेट कति हो, प्रदेशको कति हो, स्थानीयको कति हो। अब आयो तपाईँको सामाजिक न्यायका कुरो छन् होइन, मान्छेको सामाजिक न्यायको कुरो छन्। अब अनि केन्द्रबाट आएका जस्तो अनुदानै भनौँ, समपूरक अनुदानका छन्, अनि तपाईँको अरू खालका अनुदानहरू पनि छन्, कुन अनुदानलाई कसरी लिने आफ्नो आवश्यकता अनुसारले, अनि वित्त आयोगको सिफारिस कति हो, यस्ता कुरोहरूमा चाहिँ जुन बौद्धिक जगतले अनुसन्धान गर्न खोज्यो भने त्यो बजेटको चाहिँ छेउटुप्पै पाउँदैन क्या, छेउटुप्पै पत्ता लगाउन सक्दैन क्या। कुन कुन शीर्षकमा के प्राथमिकता, बजेटको प्राथमिकता के हो, बजेटको एउटा मनोविज्ञान के हो क्या, र बजेटको एउटा प्रिन्सिपल हुन्छ नि, त्यो बजेटको प्रिन्सिपल पनि पाउँदैन क्या। त भनेपछि एउटा कनिका छर्ने र आएको सुविधा बाँडफोडी खाने नहोस् भन्नको लागि नै मैले पाँचवटा जस्तो एउटा न्यायिक समिति र स्थानीय सरकार मेलमिलापको मार्गचित्र भनेर पनि मैले कार्यपत्र बनाएको छु। त्यो किन बनाएँ भने 10 वर्ष माओवादी द्वन्द्वबाट आएको नेपाल आज पनि त हिजोको विद्रोही माओवादी र अहिलेको जनतासँग घुलमिल हुन सकेका छैन नि। यस्तो घुलमिल पनि हुन सकोस् र त्यो हिजोको विगत पनि भुलोस् र अब र मान्छेमा एकअर्काको साना र भोलिको नयाँ द्वन्द्वमा पनि नजाओस् र एकअर्कामा मिलेर पनि जाओस् भन्नको लागि बनाइदिएको यस्तो खालको कसैको प्रोग्राम आयो न स्थानीयमा आयो न तपाईँको सङ्घमा आयो न प्रदेशमा आएछ, त्यो मैले बनाइदिएको छु कि।
अब अर्को महत्त्वपूर्ण कुरो के छ भने स्थानीय तह कार्य सम्पादन तथा सुशासन भनेर बनाइदिन्छु कि। अब गाउँ गाउँमा सिंहदरबार त भन्यो, तर सिंहदरबार जस्तो भ्रष्टाचार पनि गाउँ गाउँमा आयो क्या, विकास मात्रै आएन नि त। यत्रो ठुलो बेरुजी छ अहिले, महालेखाले उठाएको बेरुजी छ होइन, अलि यहीँ देखेको छ। हरेक नेता, हरेक वडा अध्यक्षहरू, हरेक के भनेदेखि जनप्रतिनिधिहरूको आफ्नो ठेकदार छ अहिले कि, आफ्नो ठेकदार काम गर्नु नि, विकास निर्माण गर्नु पऱ्यो भने आफ्नो ठेकदार मार्फत गराउँछन्, किनभने त्यहाँ दुई पैसा आउने भएको हुनाले कि। अब यस्तो खालकोलाई पनि राजनीतिकरणलाई नहोस् भन्नलाई मैले स्थानीय तह कार्य सम्पादन तथा सुशासन, एउटा सुशासनको मोडालिटीबाट होइन, एउटा वित्तीय अनुशासनलाई पनि ख्याल गर्दै एउटा के विकास निर्माणको काम होस्, जसले गर्दा उनीहरूले गरेको काम पनि राम्रो देखियोस्, जनताले पनि त्यसको लाभ पाउन् र जनप्रतिनिधिहरूले पनि काम गरेपछि अख्तियार धाउनु नपरोस् कि, अख्तियार धाउनु नपरोस् यहाँ हानि के अरे।
राजनीतिकरण भयो।
त्यस कारण यस्तो नहोस् भन्नको लागि हामीले त्यो एउटा अवेरनेसको कार्यक्रम, प्रशिक्षणको कार्यक्रम बनाएका छौँ, तर कुनै स्थानीय तहले अहिलेसम्म ध्यान दिएको छैन र ध्यान दियोस् भन्नेमा छु। हुँदा हुँदा हामीले के छ भने स्थानीय तहमा अबको बजेटमा चाहिँ जस्तो संहिता भनेपछि के छ भने आर्थिक संहिता महत्त्वपूर्ण कुरो हो क्या। आर्थिक संहिता पनि जान्नुपर्छ, कर्मचारीले जान्नु पऱ्यो, जनप्रतिनिधिले जान्नु पऱ्यो होइन। रिपोर्टिङ गर्दाखेरि अहिले हरेक दिन स्थानीय सरकारले के गर्नुपर्छ भने एउटा चाहिँ आर्थिक प्रतिवेदन चाहिँ हरेक महिना चाहिँ वित्त आयोगलाई पनि बुझाउनु पर्ने हुन्छ। किन बुझाउनु पऱ्यो भने त्यही आफ्नो प्रगतिको आधारमा वित्त आयोगले चाहिँ उसको कार्यदक्षता हेरेर अर्कोचोटिको लागि उसले माग गरेको बजेट अनुसारको एउटा सिलिङहरू तोक्दछ। यो कुरो पनि स्थानीय तहमा स्थानीय कर्मचारीहरूमा त्यो क्षमता हुनुपर्छ र काम गर्ने के अरे वडा अध्यक्षहरू हुन्, जनप्रतिनिधि हुन् र प्रशासनिक अधिकृतहरू हुन्, उनीहरूले पनि यी कुरोलाई मेन्टेन गर्नुपर्छ भनेर हामीले के भने लोकतन्त्र र संहिताको सम्बन्धमा वित्त आयोग भनेर एउटा कार्यक्रम बनाइदिएको छु कि बनाए। त्यस्तै अर्को सामाजिक न्यायको जातीय छुवाछुत उन्मूलनमा धार्मिक समुदायको भूमिका भनेर हामीले एउटा बनाइदिएको छौँ। किन अहिले पनि हरेक वडामा हेर्नु त महिला दलित जनप्रतिनिधि छन्, महिलाको प्रतिनिधि अनिवार्य गरेको छ, त ती महिलाहरूलाई र जनप्रतिनिधि दलितहरूलाई थोरै पनि पैसा छुट्याइदिएको पाइएन क्या। त्यो जातीय छुवाछुत उन्मूलनको लागि नि बजेटको व्यवस्था गरेको देखिँदैन क्या। सामाजिक न्यायको कुरोमा चाहिँ ग्यारेन्टी गर्न सक्नु पऱ्यो नि। अहिले स्थानीय सरकार आइसकेपछि त जनप्रतिनिधिहरू आइसकेपछि र उनीहरूकै प्रतिनिधिहरू पनि के अरे वडा वडामा प्रतिनिधित्व भइसकेपछि त यो छुवाछुतदेखि लिएर अरू खालका जति विकृतिहरू छ नि सामाजिक विकृति त हट्नु पऱ्यो नि। त्यसको लागि केही न केही कार्यक्रम त ल्याउनु पऱ्यो नि, केही कार्यक्रमहरू ल्याउने गरेका छैन क्या। त्यही कारण यस्ता कुरोमा अब हामीले चाहिँ
अहिले यता सुन्नु न, जस्तै यो महिलाहरूको समूहले चाहिँ धेरै लिइरहेको छ कि क्या हो? किन यहाँ विभिन्न ठाउँ ठाउँमा त महिलाहरूको समूह बनाएर चाहिँ हिँडिरहेछन्।
होइन महिलाहरूको लागि जस्तो सिप विकासको कुरो छ, क्षमता विकास छ, महिला हिंसा विरुद्धको कुरो छ होइन, यस्ता धेरै कार्यक्रमहरू चाहिँ महिलाहरूको आएको छ। अब त्यसलाई पनि अब के भनेदेखि राम्रोसँग परिचालन गर्दाखेरि एउटा महिला जुन घरेलु हिंसा भन्छ नि, घरेलु हिंसा पनि न्यून गर्नुहुन्छ, अरू पनि समाजमा हुने अरू खालका द्वन्द्वहरू पनि अलिकति घटेरै जान्छन्।
अनि तपाईँले के याद गर्नुभयो भने जस्तै स्थानीय एरियामा पनि ल तपाईँले बजेट नियोजन गर्दाखेरि प्रायः बजेटहरू त शक्तिशाली व्यक्तिहरूकै हातमा पर्ने त हो नि, समाजमा पनि कमजोरको हातमा त पर्दैन, गरिबको हातमा त पर्दैन, निम्न हातमा त पर्दैन।
हजुर होइन, गरिब र कमजोर भन्दा पनि के रहेछ भने जो चल्ता पुर्ता छ होइन, जो पार्टीकै नजिक छ, अझ आफ्नो नजिकका छन्, त्यस्ताले हात पार्छन् क्या।
अँ अँ अनि ल हेर्नुहोस् त, जसरी होइन त्यो दुरुपयोग त हुने रहेछ नि।
त्यो समाजमा एकदम दुरुपयोग त्यो देखिन्छ क्या। त्यो खालको एउटा मापदण्डहरू, त्यस्तो खालको राम्रो मापदण्डहरू, एउटा साझा मापदण्डहरू छैन क्या। र भोलि कसैले गरिरहेको मान्छेको त्यो कामको काम प्रगतिको आधारले पाउँछ भन्ने पनि ग्यारेन्टी छैन क्या अहिले क्या। कार्यकर्ता ओरिएन्टेड छ, एकदम पार्टी ओरिएन्टेड, कार्यकर्ता अनि आफन्त ओरिएन्टेड, अर्को त्यसमा पनि आफन्त ओरिएन्टेड, पार्टीलाई पनि टेर्दैन अहिले। अहिलेको जनप्रतिनिधिहरूले आफ्नै पार्टीलाई पनि टेरिरहेको छैन, मैले धेरै ठाउँमा देखेको छु होइन। अब त्यस्तो खालले गर्दाखेरि अब त्यो एउटा लथालिङ्ग तालमा छ क्या, जुनसुकै पार्टीको लथालिङ्ग तालमा छ। त्यही कारण त्यो पार्टी डिसिप्लिन पनि छैन अहिले। अहिले के छ भने नेताको व्यक्तिवादीमा गइसक्यो क्या, यो 5-10 वर्षमा व्यक्तिवादीमा गइसक्यो क्या। जबकि यो त सिस्टमले चलेपछि लङ टर्मसम्म चल्नुपर्ने हो नि।
भनेपछि तपाईँ एउटा धर्मगुरु भएर तपाईँ पनि दुखित हुनुहुन्छ यो कुरामा।
एकदम एकदम दुखित छौँ। र हामीले धार्मिक हिसाबले नै अब यो स्थानीय सरकार सञ्चालन ऐन पनि सफल होस् भनेर मेरो स्वराज्य भागवतमा पनि यो ऐनले गर्नुपर्ने कुरो पनि मैले हालिदिएको छु आफ्नो भागवतमा। जबकि मेरो धार्मिक भागवतमा त मैले यो ऐनका कुरो, कानुनका कुरो चाहिँ हाल्ने कुरो होइन नि हाम्रो, तर के
अनि तपाईँले सैद्धान्तिक कुराहरू गर्नुभयो त सैद्धान्तिक कुरा गर्नै मान्दैन देशले।
मान्दैनौँ,
अब तपाईँले स्वराज्यको कुरा गर्नुभयो, स्वराज्यको बारेमा मतलबै छैन देशलाई।
मतलबै छैन कसैलाई। त्यही कारण यो कुरो अब स्कुल, त्यही कारण अब यो हामीले भन्दै गएपछि समाजको जुन एउटा यो छ नि, अब यसमा अध्ययन सुरु भइसकेको छ, अरू समुदायले पनि अध्ययन सुरु गरेका छन् होइन।
हजुर,
अध्ययन सुरु गरिसकेपछि के हुन्छ भने अहिले पनि एउटै सरकार एउटै पार्टीको बहुमत त छैन, यी 84मा अब नयाँ नयाँ चुनाव पनि हुन्छ। चुनावको बेलासम्म हामीले यस्तो भोइस दियौँ भनेदेखि अब यसमा केही न केही नयाँ ग्रुपहरू निस्क्यो भनेदेखि आयो भनेदेखि त्यो दबाबले पनि केही न केही काम हुनसक्छ समाजको। किन अहिले सोसल अडिटको पनि व्यवस्था छ क्या कानुनमा क्या, सोसल अडिट आफूले गरेको कामको चाहिँ यो सार्वजनिक सुनवाई गर्ने व्यवस्था छ क्या, तर धेरैले गर्दा रहन्छन् क्या। जब अलिकति दबाब दियो भने त्यसैले युथहरूले पनि अब माथिको ठुलो कुरो मात्रै गरेर भएन, जुन कानुनले दिएको कुरो जुन सानो कुरो स्थानीय तहमा भइरहेको छैन त्यसलाई मात्रै युथहरूले अलिकति दबाब दियो भने यसले ठुलो परिवर्तन ल्याउँछ क्या। जस्तो सार्वजनिक सुनवाई मात्रै सबै वडाले सबै स्थानीय तहले गरिदियो भनेदेखि उनीहरूमा एउटा खबरदारीको अवस्था आउँछ, एउटा जागरणको अवस्था आउँछ क्या। आखिर चुनावमा त यसले त इफेक्ट पार्छ पार्छ, त्यही कारण पार्छ पार्छ। र अहिले पनि केही व्यथिति देखियो भने अख्तियार छन्, अरू पनि निकायहरू छन् जसले उसलाई कारवाही गर्न सक्छ। त्यही कारण युथहरूले चाहिँ अलिकति अहिले भइरहेको सार्वजनिक सुनवाईहरूलाई सुचारू गराउने कुरोमा, सार्वजनिक सुनवाईमा भाग लिएर आफ्नो कुरो राख्ने कुरोमा र मिडिया सोसल मिडियाहरूमा पनि यस्ता अथेन्टिक कुरोहरू राखिदिएर एउटा खबरदारी गराउने बेला चाहिँ आइसक्यो।
राजनीतिकरण भयो। जस्तो तपाईँ एउटा हिन्दू गुरु हुनुहुन्छ होइन, राप्रपा लगायतका राजावादीहरूले केही हिन्दू एजेन्डा बोकेर हिँडेका छन्, तर उनीहरूबाट तपाईँले ल्याएका जस्ता स्वराज्यको अवधारणा ल्याउन सकेनन्, देशलाई कसरी विकास गर्ने भन्ने कुरा चाहिँ गर्न सकेनन्।
हजुर,
यो मान्छे ल्याउनुपर्छ, यो धर्म ल्याउनुपर्छ, अनि देश भोलि, आज चाहिँ देश अब बच्चो छ भने भोलि एकैचोटि देश चाहिँ ठुलो पुरुष महापुरुष बन्छ भन्ने प्रकारको कुरा गर्छन्।
त्यही त खालि तपाईँ के छ सैद्धान्तिक कुरोमा तपाईँ के छ भने जग्गै नबनाइकन घर बनाउने कुरो गरेका छन् सबै पार्टीको के।
सैद्धान्तिक कुरा भएन।
अनि जग चाहिँ बनाउनु परेन, सिधै घरको बनाउने छन् अपेक्षा क्या। अब केही काम चाहिँ गर्नु नपर्ने इजी मनीकोमा मात्रै पार्टीको कार्यक्रम गयो क्या। त्यसैले जस्तो हामीले अब स्वराज्य भने चाहिँ वेदको कुरो हो नि, अब वेदको कुरोलाई चाहिँ धार्मिक मुद्दा उठाउने पार्टीले उठाइदियो हुने हो नि, तर उनीहरूले उठाउँदैनन् क्या। उनीहरूले क्या, उनीहरूलाई के छ भने ठुलो एकैचोटि आउने होइन, त्यो ठुलो आउने, त्यो आफ्नै समूहकाले मात्रै बुझ्ने, अरूलाई बुझाउनु पनि परेको छैन। अनि त्यो हेर्दा के छ भने उनीहरूलाई पनि हिन्दू राष्ट्र चाहिएको छ जस्तो लाग्दैन क्या। हिन्दू राष्ट्र एउटा मुद्दा मात्रै चाहिएको छ क्या, आफूलाई सत्तामा गइरहनलाई एउटा मुद्दा मात्रै चाहिएको जस्तो देखिन्छ क्या। त्यसैले अहिले हिन्दू राष्ट्रको लागि भनेर अर्को राम्रो क्याम्पेनहरू सुरु भएको छ। अहिले पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको नेतृत्वमा पनि एउटा हिन्दू राष्ट्र राष्ट्रिय स्वाभिमान अभियान सुरु गरेका छन् क्या। अब यिनीहरूले चाहिँ भयो भने यिनीहरू नन पोलिटिकल मान्छे हुन्, यिनीहरूले चाहिँ हिन्दू राष्ट्रको लागि भने गर्न सक्लान्, तर राप्रपाले जो राजनीतिमा हामी हिन्दू राष्ट्र ल्याउँछौँ भनेर अगाडि बढेका छन्, उनीहरूप्रतिलाई चाहिँ बडा चाहिँ हिन्दू राष्ट्रै आउला भनेर चाहिँ जनताले पत्ताएको छैनन् भन्ने कुरो हामीलाई पनि त्यस्तो लागिरहेछ कि।
एकदम धन्यवाद तपाईँसँग बहुमूल्य समय बिताउनु पाएँ। दर्शकवृन्द, आजको बसाइ हजुरलाई कस्तो लाग्यो अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला र केही त्यस्ता प्रश्नहरू छ भने कमेन्ट सेक्सनमा लेख्नुहोला। फेरि हामी आउँदो भिडियोमा ती प्रश्नहरूको उत्तर दिन प्रयास गर्नेछौँ। हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।